तपाईँहरूले पनि देख्नुभएछ, सडकै बिचै बाटोमा उहाँले बिचमै वाल बनाइरहेछ। त्यो वाल भत्काउनु सक्नु पऱ्यो नि। त्यो वाल भत्काउँदाखेरि चाहिँ पत्र पनि दिने, 5 महिनादेखि 6 महिना टाइम पनि दिने, होइन? डोजर अहिले पनि नपुग्ने। अहिलेसम्म मलाई थाहा छैन मेरो पर्खाल किन भत्कायो, थाहा छैन।
थाहा छैन अहिलेसम्म?
होइन,
पत्रमा कहाँ छ हजुरलाई अहिलेसम्म मलाई थाहा छैन किन भत्कायो भनेर। जसरी लिङ्कन स्कुलले होइन पिच सडकै मिचेर बस्दाखेरि चाहिँ उहाँहरूको डोजर नजाने, मेरो आफन्त हुनुहुन्छ उहाँ मेरो साहबको ढहसम्मै पुगेर फर्किनु भयो।
उहाँ पुग्नुभयो। अलिकति म उहाँसँग जोड्न चाहन्छु। अलिकति तपाईँ चाहिँ मेयर साहब यही घटनालाई लिएर चाहिँ मेयर साहबलाई भेट्न पुग्नुभयो भन्ने हामीले जानकारी पाएका छौँ।
म त्यो दिनमा आएको हो, तर भेट्न दिनु भएन हामीले।
हजुर,
कसले गर्दा निर्णय लियो त? के स्वयं बालेनजीले निर्णय लिनुभयो? तर उहाँलाई पनि म सोध्छु कि कसरी निर्णय भयो? फिल्डमा हिँड्नुभयो या कोही आएर त्यो तल्लोको व्यक्ति आएर तपाईँको फिल्डमा चाहिँ यस्तो छ भन्नुभयो? अब आज चाहिँ महानगरीय प्रहरी बल जो आउनुभयो उहाँलाई चाहिँ के भन्न चाहन्छु भने यसरी गुन्डागर्दी गर्ने हो भने तपाईँ मेरो मात्र जग्गा होइन, उहाँ प्रहरी बललाई हामीले यत्तिकै छोड्ने हो भने उहाँले भोलि पर्सि तपाईँको जग्गामा पनि हान्न आउँछ डोजर। किनभने मेरो जग्गामा किन डोजर हान्न आयो भन्ने प्रश्नमा कतिले प्रश्न होला। अहिलेसम्म न त पत्रकारलाई जवाफ दिएछ, न पीडित पक्षलाई चाहिँ जवाफ दिएछ, न वडाले नै थाहा छ। अब यो भनिसकेपछि यसलाई हामी चुप लाएर बस्यौँ भने भोलि पर्सि पर्सनल रिसिभीमा हाम्रो महानगर प्रहरी त तपाईँ कहाँ पनि आउन सक्छ। यो चाहिँ कसो भने मेरो एक्लैको लडाइँ होइन, यो चाहिँ कसो भने against the unlawful act of महानगर प्रहरी हो कि।
तपाईँले जुन दिन त्यहाँ महानगरको डोजर चलेको थियो, म पनि एउटा इन्जिनियर हुँ, मलाई पनि धेरै कुराहरू थाहा छ। यद्यपि आधिकारिक पत्र लिएर तपाईँ आउनुहुन्छ भने सहर्ष तपाईँ भत्काउनुहोस्, म तपाईँले खानासम्म खुवाउँछु भनेर भनिराख्नु भएको थियो। त्यो आधिकारिक पत्र अहिलेसम्म प्राप्त गर्नुभएको छैन कि अथवा आधिकारिक पत्र प्राप्त गरिसकेपछि पनि तपाईँ यहाँ आन्दोलनमा आउनु भएको?
अब तपाईँ मलाई भन्नुहोस् कि होइन, महानगरीय प्रहरी जस्तो एसपी जस्तो पद लिएर बसे मान्छे कुनै सार्वजनिक जग्गा भत्काउन आउँदाखेरि 35 दिने सूचना दिएर आउनुहुन्छ, 1 महिना 5 महिना कुर्नुहुन्छ उहाँहरू। तर मेरो पैतृक सम्पत्ति जो चाहिँ मैले चाहिँ मेरो पुर्खैलोदेखि भोगचलन गरेर आएको लालपूर्जा भएको सम्पत्तिमा आउनलाई बिना पत्र बिना सूचना आएर भत्काउन आउनुहुन्छ, त्यो के आधिकारिक हो? यो प्रश्न सबै महानगरवासीहरूलाई पनि हो, प्लस महानगर प्रहरी र महानगर प्रहरी सञ्चालन गर्ने हाम्रो मेयरज्यूलाई पनि हो। किनभने यसो सुन्नुहोस्, हजुरले भनेअनुसारले चाहिँ कसरी आउनुपर्छ आउनु पर्दैन यो कुरा होइन कि जसरी तपाईँको फलोअप गर्नुपर्ने हो, जसरी निजी जग्गा अधिग्रहण गर्नलाई प्रोसेस चाल्न पर्ने हो होइन, त्यो प्रोसेस नचालिकन आएकोले म यहाँसम्म आएको। किनभने नगरसभामा पनि मेरो चिने जानेको जति पनि मेरो दाजुभाइहरू छन् स्थानीय सरकारमा आउनुभएकाहरू, उहाँहरूले चाहिँ मेरो पक्षबाट मात्र होइन, यो त भोलि पर्सि काठमाडौँवासी सबलाई पर्न सक्छ। हजुरको लालपूर्जा छ जग्गामा भने हजुरलाई दिनलाई सर्टेन टाइम दिन्छ, तपाईँलाई भत्काउन आउनलाई किन भत्काउन आयो भने अहिलेसम्म मलाई थाहा छैन मेरो पर्खाल किन भत्कायो, थाहा छैन।
थाहा छैन अहिलेसम्म?
होइन।
पत्रमा कहाँ छ हजुरलाई अहिलेसम्म मलाई थाहा छैन किन भत्कायो भनेर। हजुरलाई थाहा छ? तपाईँले के पत्र हेरेर ल तपाईँले थाहा छैन भनेर मलाई सोध्नु भएन, तपाईँले के पत्र हेर्नुभयो र के को आधारमा मलाई यो क्वेसन गर्नुभयो भन्नुहोस् त।
हामीले चाहिँ तपाईँको त्यो
होइन, मैले तपाईँलाई सोधिरहेँ, थाहा छैन भन्नुभयो होइन, मैले भने नि
हामीलाई थाहा छैन, तपाईँलाई चाहिँ मिल्यो कि मिलेन त्यो आधिकारिक पत्र भन्नु खोजेको मैले।
अब आधिकारिक पत्र आएको भए हजुरहरूलाई देखाएर म यहाँसम्म आउनै पर्दैन थियो। म आधिकारिक पत्र लिएर म कानुनी प्रोसेसतिर लाग्थेँ।
त्यो वडाको वडाध्यक्ष पनि हुनुहुन्छ, त्यसो सम्बन्धित व्यक्ति हो, उहाँ तपाईँको जिम्मेवार व्यक्ति हो, उहाँको भनाइ के छ?
हुनुहुन्छ भने कहाँ हुनुहुन्छ?
उहाँसँग तपाईँले सम्पर्क गर्नु भएन?
उहाँसँग सम्पर्क गर्दाखेरि उहाँले के भन्नुभयो भने हामीसँग पत्र आएकै छैन, हामीसँग पत्र पुगेकै छैन, महानगर प्रहरी हामीलाई आजकल स्थानीयलाई लुपमा नराखिकन आफै आइरहेछ भनेर भन्नुभयो। त्यही दिनको कुरा हो। त्यसपछि उहाँको फोन अफ हो। त्यसपछि हामीले भत्काइसकेपछि के सम्पर्क गर्नु?
तपाईँले त त्यहाँबाट निकै गलत्यायो नि, तपाईँले त लछार पछार गरेर लगियो। त्यसपछि के के भयो अलिकति घटनाक्रम बताइदिनुहोस् न।
अब यसो छ, त्यसपछि के के भयो भन्नाले मलाई नियन्त्रणमा लियो होइन। मैले उहाँ पुलिस प्रशासनलाई पनि पहिला पनि मैले सहयोग मागेको थिएँ। यसरी महानगरपालिकाले यो कानुन विपरीत आएर चाहिँ भत्काउन खोज्दाखेरि तपाईँहरूले मेरो साथ दिनुपर्छ भन्दाखेरि उहाँले साथ चाहिँ दियो, तर महानगर प्रहरीको दियो, मेरो दिएन कि।
अब के हुन्छ तपाईँको आगामी कदम?
अब आगामी कदम के हुन्छ भने यहाँबाट थाहा हुन्छ। जब आज हाम्रो एमालेका आफ्नै दाजुभाइहरूले के कुरा गर्छन्, काङ्ग्रेसकाहरू जुन जनप्रतिनिधिहरू गएछन् उहाँहरूलाई चाहिँ एउटा ध्यान आकर्षण गर्न र म जस्तो मान्छे यहाँबाट चाहिँ अरू पीडित नहोस्, जो चाहिँ लाल पूर्जा बोकेर तिरो तिरेर अहिले त सम्पत्ति कर भनेछ होइन, त्यो तिरेर बसेकाहरू प्रमाण भएकोहरूलाई चाहिँ बिना आधार बिना प्रमाण र बिना सल्लाह बिना सूचना यसरी चाहिँ आजको भोलि भत्काउन आउन चाहिँ रोक।
रोक्नलाई चाहिँ म यो प्रयास गरिरहेको।
यो कदम नरोकियो भने चाहिँ तपाईँहरूको आगामी कदम के हुन्छ?
आगामी कदम भनेको यसपछि नरोकेपछि थाहा हुन्छ हामी त्यो
हस्, धन्यवाद।
यो फेरि बाटो भनेर हल्ला गरिरहेछ, बाटो होइन, यो पछाडि डेड एन्ड भएको ठाउँ हो होइन।
के बनाउँछ। अनि अर्को कुरा हजुरहरूले जिएलटीको कुरा उठाइरहेको छ नि होइन, मैले बुझे अनुसार है, तपाईँले के बुझे थाहा भएन, जिएलटी भनेको इन्ट्री र एक्जिट हुनु पर्यो होइन।
मेन कुरा जिएलटी
अनि मैले भन्छु इन्ट्री र एक्जिट देखाउनुहोस् न, एक्जिटै छैन त, जिएलटी भनेर दुई चारजनाको हल्लामा नलाग्नुहोस्।
39वटा घरको एउटा कोलोनी हो त्यो, पछाडि सबै कोलोनी
त्यहाँ तपाईँ दुईजना बिच पनि हामीले विवाद भएको देखिरहेका थियौँ, यद्यपि दुईजना आज सँगै देखिरहेका छौँ। यो के हो? तपाईँहरूले पनि अस्ति हामीले देखिरहेका छौँ, त्यो भिडियो पनि छ
होइन। मेरो विवाद होइन, म विवाद होइन, म उहाँ मेरो भाइ नै हुनुहुन्छ।
होइन, छैन, तपाईँ
हामीसँग।
छैन छैन होइन, अरू मान्छेसँग
उहाँसँग विवादित भएको होइन, उहाँको स्थानीय मान्छे आएको हो, म स्थानीय भनेर, अब त्यो स्थानीय हो होइन पनि थाहा छैन होइन। उहाँलाई मैले त्यही सोधेँ कि स्थानीय हो भने जिएलटीको भन्नेको मिनिङ थाहा छ तपाईँलाई भनेर सोधेँ क्या, भन्न सकेन, ल छोडिदिन्छु, मै भनिदिन्छु होइन।
उहाँले भन्न सक्नु भएन।
जिएलटी भन्ने बित्तिकै एउटा फास्ट एक्सेस हो कि, किनभने तपाईँको चाहिँ डेभलपमेन्टको क्रममा त्यो बसोबास घना भएर डेन्स भएर गउँदाखेरि एउटा चाहिँ इमर्जेन्सी जस्तै एम्बुलेन्स, फायर ब्रिगेडहरू चाहिँ मेन बाटोबाट अर्को मेन बाटो फास्ट एक्सेस पाओस् भनेर बनाउने, एज अ इन्जिनियर म भन्दैछु होइन। त्यहाँ तपाईँको डेड एन्डको ठाउँमा जिएलटी कसरी त? त्यो प्रश्न चाहिँ मैले तपाईँलाई गरेँ, तपाईँले को कसलाई गर्नुपर्ने हो त्यो मेरो ठाउँबाट गरिदिएर होइन, एउटा प्रमाण लिएर एकचोटि मलाई चाहिँ बुझाइदिनु होला
आज
तपाईँहरूले बुझ्नु सक्नुहुन्छ त्यहाँ पछाडि
होइन। किनभने होइन पत्रकार जाँदाखेरि नै दिँदैन भने म जस्तो एकल मान्छेलाई उहाँहरूले त झुला झुलै छ नि, कि त मैले तपाईँलाई बोलाउनु पऱ्यो हरेक टाइममा जाँदाखेरि पैसा पैसा लिएर, त्यो सम्भव हुँदैन, किनकि म कुनै राजनीतिक पहुँचको मान्छे होइन, कुनै ठुलो पदको मान्छे होइन, तपाईँहरू मेरो पछि आउनुलाई होइन।
हामीले त्यहीँबाट खोज्नु खोजेन, हामीले तपाईँ पत्रकार
म जाँदाखेरि उहाँहरूले चाहिँ भिडियो रेकर्ड पनि गर्न दिँदैन, छैन भनेर भनिदिन्छ, यता उता पठाइदिन्छ।
है या तपाईँलाई दिएछ
मेयर साहबको कुनै आधिकारिक धारणा तपाईँहरूको प्रति के सुन्नुभयो?
मेयर साहबको आधिकारिक धारणा मैले मान्यज्यूहरू कति भेटेँ, मेयर साहबलाई भेट्नलाई टाइमै मिल्दैन।
बालेनको आएको होला, कसै आएको रहेछ उहाँले फिल्माएर न्याय भएछ कि अन्याय भयो।
उहाँको ढोकासम्म अगाडि गएर मेरो आफन्त हुनुहुन्छ, उहाँ मेयर साहबको ढोकासम्मै पुगेर फर्किनु भयो अस्ति।
उहाँ पुग्नुभयो। अलिकति म उहाँसँग जोड्न चाहन्छु। अलिकति तपाईँ चाहिँ मेयर साहब यही घटनालाई लिएर चाहिँ मेयर साहबलाई भेट्न पुग्नुभयो भन्ने हामीले जानकारी पाएका छौँ।
म त्यो दिनमा आएको हो, तर भेट्न दिनु भएन।
हजुर,
हामीले उहाँलाई सायद न मिसगाइड गर्यो कि कसैले मिसगाइड गरेर त्यसो, किनभने त्यहाँको डेड एन्ड बाटो हो, त्योभन्दा पछाडि 39वटा घर रहेछ, ठुलाबडाको मान्छे पनि 4-5 जना मान्छेहरू हुनुहुँदो रहेछ। तर डेड एन्ड भएको ठाउँमा 13 फिटको बाटो भएको ठाउँमा अर्को 13 फिट एकजना व्यक्तिको जग्गा मात्र काट्छु भनेर पाउँदैन होला जस्तो चाहिँ हामीलाई लाग्छ होइन। कानुनले के भन्छ थाहा छैन, कानुनै लिएर आउनु भए त भइहाल्यो, कानुनले पारित गरेर आउनुभयो भने त सबैले दिन तयार छ। अब हामीले बुझेको भने सडकको बिचबाट 13 फिट छ भए 7.5 6.5 फिटको बिचबाट अनि दुवैतिर लिनु पर्यो होइन। उहाँहरूले भन्नु खोजेको पनि त्यही हो। तर चाहिँ एकतिर मात्र 13 फिट लिएर, तर मेन इन्ट्री लेभल छ, इन्ट्री लेभलमा बाटो 15 फुटको छ होइन।
तपाईँहरूको भनाइ चाहिँ एकतिर मात्रै भयो, अर्को त्यो पनि बिचमा भयो, इन्ट्री र एक्जिट चाहिँ छैन।
त्यहाँ के 26 फुट बनाउन सक्नुहुन्छ जेएलटी भनेर त्यहीँबाट सुरु गर्नु न, बिचबाट सुरु गरेर कोही व्यक्तिलाई आतङ्क त गर्नु पाएन, आजको भोलि नै आएर भट्काइदिन पाएन होइन।
तपाईँको त्यहाँ भत्काउने निर्देशन दिने जो महानगर प्रहरीको प्रमुख राजु पाण्डे पनि आज स्वयं आफै पनि यहाँ उपस्थित हुनुहुन्छ। आज चाहिँ के सहकार्य भएको छ, के कुराकानी भएको छ तपाईँको?
हजुर, आज कसरी हुन्छ उहाँहरू बाहिर आएर कुरा गर्नुहुन्छ भए त अब कुरा गरेर यो कारणले हो भनेर भन्न सक्नु पऱ्यो नि। हामी त संविधान भएको देशमा बसेका छौँ नि
जस्तै अस्ति तपाईँको हिमालयन टाइम जाँदाखेरि उहाँ हिमालयन टाइम भनेको त हजुरको मेन स्ट्रिम मिडिया हो नि, उहाँले सोद्धाखेरि के भन्नुभयो तपाईँले हेर्नुभयो होइन, हाम्रो चाहिँ के अरे डिसिजन भयो भने डिसिजन भएको पेपर देखाउन सक्नु पऱ्यो नि त हिमालयन टाइममा है। जस्तो मेन स्ट्रिम मिडियालाई देखाउन सक्दैन, तपाईँ चाहिँ कसरी हामीलाई पेल्नुभन्दा उहाँलाई पेल्नुहोस् के, किनभने कानुनी रूपले उहाँहरू तल छ कि, किनभने डिसिजन भयो भन्छ, यति कतै भयो भन्छ, भएको जस्तै।
होइन, हामी राणा कालमा छौँ कि कुन कालमा, गणतन्त्रमा छौँ होइन, त्यो चिज बुझ्नु पर्यो।
अनि अर्को कुरा मैले के भने nobody is against the law हो कि, अबभ द ल हो कि खास अहिले, तर उहाँहरू चाहिँ अबभ द ल बसेर ल नै फलो नगरिकन एज अ गुन्डागर्दी शैलीमा आएछ। त्यस्तै भन्नु पर्दाखेरि दुई चारजना साथीभाइले एउटा दुईवटा कुरामा ध्यान आकर्षण पनि गराएको छ मलाई। जसरी लिङ्कन स्कुलले होइन पिच सडकै मिचेर बस्दाखेरि चाहिँ उहाँहरूको डोजर नजाने अनि
एउटा सर्वसाधारणको घरमा चाहिँ डोजर चलाउने उहाँ,
डोजर चलाउने हो, यो चाहिँ के हो होइन? यस्तो उदाहरण त धेरै छन् होइन। अब एउटा कुरा यस्तो हुन्छ, जस्तो कुरा होइन, जब कि तपाईँले पनि देख्नुभएछ सडकै बिचै बाटोमा उहाँले बिचमै वाल बनाइरहेछ, त्यो वाल भट्काउनु सक्नु पऱ्यो नि। त्यो वाल भत्काउँदाखेरि चाहिँ पत्र पनि दिने, 5 महिनादेखि 6 महिना टाइम पनि दिने होइन, डोजर अहिले पनि नपुग्ने। अनि मेरोमा त पत्र पनि नदिने, टाइम पनि नदिने, सूचना पनि नदिने, आजको भोलि पुग्ने हो।
आधिकारिक पत्र पनि नदेखाउने।
मेरो समस्या
अलिकति तपाईँ बुद्धिजीवी हुनुहुन्छ, धेरै कुराहरू तपाईँले जानेको पनि छ, एउटा आफैमा इन्जिनियर हुनुहुन्छ।
हो यही।
म अलिकति यसको दीर्घकालीन असर के हुनसक्छ, जसले बालेन यहाँका निर्वाचित भए, एउटा मेयर भएर आउनु भएको छ, यस्तै शैलीमा जाने हो भने यसको दीर्घकालीन असर चाहिँ के पर्न सक्छ यो महानगरमा?
अब यस्तो फ्युचर प्रिडिक्ट हामी गर्न अलिक गाह्रै हुन्छ, किनभने मैले भने नि यहाँ सुन्नुहोस् न,
तपाईँले के आकलन गर्नुभएको छ? तपाईँ जस्तै तपाईँ बोल्न सक्नुभयो, मिडियामा आउँदैन, तपाईँ जस्ता धेरै छन् यहाँ।
यहाँ सुन्नुहोस् न, म जस्ता धेरै छौँ होइन, तर यहाँ सुन्नुहोस्, तपाईँलाई भन्न खोजेको के भने एक्चुअली यहाँ भएको के त होइन, मलाई चाहेको पत्रमा कसको साइन छ त, कसले गर्दा निर्णय लियो त? के स्वयं बालेनजीले निर्णय लिनुभयो? तर उहाँलाई पनि म सोध्छु कि कसरी निर्णय भयो, फिल्डमा हिँड्नुभयो या कोही आएर त्यो तल्लोको व्यक्ति आएर तपाईँको फिल्डमा चाहिँ यस्तो छ भन्नुभयो? किनभने हामीले बालेनजीलाई पनि हाम्रो वडा अध्यक्ष चिन्दाजीज्यूले पनि उहाँले फोन गरेर भन्नुभएको थियो कि हजुर फिल्डमा गएको छैन, हजुरलाई सायद मिसगाइड गरे होला, तपाईँ चाहिँ एकछिन रोक्नुहोस्, यो कार्यक्रम रोकिदिनु होला। किनभने मिसगाइड गर्दाखेरि कसो भने राम्रो काम गरेर आएको मान्छेको नाम बदनाम भइरहेछ होइन, त्यसलाई मिसगाइड गरिरहेको रोकिदिनुहोस् भन्दा पनि रोकेन। यो भन्नुको मतलब
सुमन सायामी पनि स्वयं तपाईँको त्यहाँ देखाएको थिए उपस्थित, उहाँ बालेनको मित्र पनि हुनुहुन्छ भन्ने हामीले अब देखेका छौँ, विभिन्न मिडियाहरूमा सार्वजनिक पनि भएको छ। उहाँले पनि हार गुहार मागिराख्नु भएको थियो, उहाँको पनि केही चलेन मेयर बालेनको अगाडि।
अब त्यो त मलाई सुनाउनु भन्दा मेयरजीलाई सोध्नुहोस् कि उहाँको हार गुहार किन चलेन, हाम्रो चाहिँ नैसर्गिक अधिकार प्लस कानुनी चाहिँ उहाँ बालेनजीले किन मिचेर आउनुभयो, उहाँलाई सोध्नु होला। म मेयर भएकै म जवाफ दिन्थेँ यसको होइन, अब म मेयर होइन, त्यही भएर मलाई सोध्नुपर्ने क्वेसन मलाई गर्नु होला, बालेनजीलाई सोध्नुपर्ने क्वेसन एसपी राजु पाण्डेलाई सोध्नुपर्ने क्वेसन मलाई नसोध्नु होला, किनकि मेरो जवाब फरक आउँछ। उहाँलाई सोधेर।
हस्, धन्यवाद।